अब अवस्था यस्तो बन्नेछ, नेताहरूले सहजै हार स्वीकार्ने छैनन्। अब जेनजीद्वारा लखेटिएका ओलीले भन्नेछन्, यो मत त एआईले हालेको हो, जनताले हालेको भए त म नै जित्थे। सिङ्गापुरबाट काङ्ग्रेसका पूर्व सभापति पनि भन्न सक्छन्, एआईले खत्तमै पार्यो, मेरो घरमा जलेको पैसा पनि एआई हो, यो पटक जनताले हालेको मत पनि एआई नै हो। यिनीहरू एक दिन जनताकै हातबाट सकिन्छन् भन्ने थाहा थियो, किनकि यिनीहरूको कर्मले त्यस्तैतिर डोराएको थियो। तर यति तिरस्कृत, यति निर्मम, यति अपमानित हुनुपर्छ भन्ने कहिल्यै सोचेका थिएनन्। सोचेको भए जनताकै छोराछोरी मार्न किन उत्रिन्थे? मारिसकेपछि जिम्मेवार राज्य सञ्चालनका हिसाबले माफी नै माग्नु पर्थ्यो। उल्टै सबै कुरा लुकाएर पहिला संसद जलेको हो, त्यसपछि गोली चलेको हो भन्न थाले। परिवर्तनको माग राखी सडकमा आएका जेनजीलाई आतंककारी देख्ने फलत जनताले आकाशको तारा देखाइदिने अवस्था बन्यो। कसैको पीडामा नुनचुक छर्कनु राम्रो होइन, तर यति त भन्नै पर्ने भएको छ। यिनीहरूको हारमा देशले खुसियाली मनाइरहेको छ, दीपावली गरिरहेको छ। रासोपाको दुई तिहाईको सरकार कसरी बन्छ जान्नुभन्दा पहिला सुन्नै पर्ने केही कुराहरू छन्। जनतालाई हेपेको हेपै गर्ने, अरूको अस्तित्व कहिल्यै स्वीकार नगर्ने, कमजोरी भयो भन्ने त ठान्दै नठान्ने, आफूले जे गरे पनि ठिक, अरूले मान्नै पर्छ भन्ने दम्बी एक नम्बरका घमण्डी र कुशासनका नायक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो खाले पतन यस अघि नै आकलन गरिएको थियो। 19 जना युवाको सडकमा हत्या गरेपछि पनि सरकारबाट राजीनामा दिन ओली तयार भएनन्। त्यसपछि झन यो पक्का बनेको थियो। उस्तै अर्का पात्र छन् जसले नेतृत्व बदलिनुलाई नै कांग्रेस बदलियो, अब देश बदल्छौँ भन्दै भोट माग्न खोजे, तर बदलिएको केही थिएन। काङ्ग्रेसको सभापतिबाट देउबा बदलिएर गगन आएका मात्रै थिए। हिजो पनि भ्रष्टाचार आरोपी र विभिन्न काण्डबाज आरोपीलाई देउबाले टिकट दिएकै थिए। यसपटक पनि गगनले त्यही गरे। आफ्नो एजेन्डा भन्दा बढी रवि बालेनलाई भिलेन देखाएर एक नम्बर बन्छु भन्ने सोच राखे। फलत काङ्ग्रेसको अवस्था पनि कठैबरा भन्नु बाहेक बाँकी रहेन। दुई शक्तिशाली पात्र र तिनैका पार्टीको यो कन्ध बिजोगले रासोपालाई स्पष्ट बहुमत पुग्ने निश्चित छ। अब स्पष्ट बहुमत सहित रासोपाले 5 वर्ष सरकार चलाउने र बालेन देशको प्रधानमन्त्री बन्नेछन्। तर रासोपाको प्रभावशाली अनुमोदनले आफूलाई सधैँ प्रभावशाली सोच्ने धेरै नेताहरूको कन्ठ बिजोग हुँदैछ। तपाईलाई लाग्ला जनताले रासोपा र बालेनलाई विश्वास गरेर मात्रै भोट खन्याएका हुन्, तर यति मात्रै कदापि होइन। वर्षौंदेखि रिसाएका जनताले एमाले कांग्रेस जस्ता पार्टीलाई अत्याचारले तह लगाएकै कारण देशभर रासोपाले जित्ने अवस्था आएको हो। किनकि उनीहरूको अचाक्ली यतिसम्म थियो कि ओली भ्रष्टाचार गर्न दिन्न भन्थे, यिनकै मन्त्री खुलमखुला घुस डिलमा सहभागी भएको हुन्थे।
रक्सी खाने?
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
कहिले खानुहुन्न?
सुन्नु न मन्त्रीज्यू, त्यो बदलालाई भनौँ न, बरु त्यो बिचमा बुझाइदिउँ कि खेमको लागि भोलि।
ओली भ्रष्टाचार गर्न दिन्न भन्थे, यिनकै स्वकीयले घर नै घुस लिएको सार्वजनिक हुन्थ्यो, तैपनि गम्भीर विषयलाई सामान्य बनाएर क्षुद्र टिप्पणी गर्थे।
म राम्ररी जान्दछु राजेशको बारेमा। उनले कुनै अनियमितता, भ्रष्टाचार, घुसखोरी काण्ड गर्दैन। यतिसँग घर लिन पाइँदैन। अनि यतिसँग कहाँबाट जोडिन्छ कुरा? ब्याङ्कमा जाने भुक्तानी देखिएन। 2 लाख, 4 लाख, 5 लाख, 10 लाख गरेर दिएको कुरो सबै ब्याङ्किङ कारोबार मात्रै हुँदैन।
यिनकै मन्त्रीले सडकमा बालबच्चा हानेर भाग्थे, तर ओली बचाउमै बोल्थे। यिनका लागि जनता होइन, बिचौलिया, हत्यारा र आसेपासे प्यारा थिए। फलत जनताले शक्ति देखाएर अहङ्कारीको ढान भाँचिने गरी लोकतान्त्रिक विधिको प्रयोग गरेका छन्। नैतिकता र अलिकति जिम्मेवारी बोध भए उनलाई पार्टी नेतृत्वमा नै बस्ने छुट छैन। एमालेका अधिकांश पदाधिकारी यही निर्वाचनबाट पत्तासाफ भएपछि उनले एक्लै जिम्मेवारी बोध गर्लान् भन्ने कुरा सोच्नसम्म नसकिने भएको छ। यो निर्वाचनबाट ओली सकिँदैछन्, यही निर्वाचनबाट एमाले महासचिव शङ्कर पोखरेल सकिँदैछन्, यही निर्वाचनबाट एमाले उपाध्यक्ष विष्णु पौडेल सकिँदैछन्। अघिल्लो निर्वाचनमा बालेनको अनावश्यक विरोध गरेकै कारण पराजय भोग्नु परेका एमालेका सचिव महेश बस्नेत सकिँदैछन्। जनताको विरुद्धमा उत्रिएपछि के हाल हुन्छ भन्ने बुझेनन् भने अब पनि जोगिने उपाय बाँकी छैन। सम्भवतः परिवर्तनको माग राखी आन्दोलनमा उत्रिएका जेनजीलाई आतंककारी देख्ने दुस्साहस नभएको भए सजिलै चुनाव जित्न पनि सक्थे, तर भक्तपुरवासीले बाको बचाउमा उत्रिएका अराजकलाई तिरस्कार गरे। यसले अवस्था यस्तो बनेको छ, अहिले आम जनताको सेटिस्फ्याक्सन लेभल 100 माथि छ। महाकाली बेच्न हस्ताक्षर गर्ने प्रश्न गर्दा वाहियात देख्ने पूर्व सभामुख देवराज घिमिरेको समेत कण्ठबिजोग भयो। उस्तै परे रुखो भन्दा बोल्न नजानेका र सामाजिक सञ्जाल निषेध गरी जनताको मुख थुन्न खोजेका पृथ्वी सुब्बा गुरुङले पनि ब्रह्माण्ड नै हल्लिने गरी हारेका छन्। कुनै बेला भेलु बाजे भन्दा सस्तो देखिएका एमालेका सूर्य थापाको राजनीतिमा ग्रहण लाग्दैछ। पुरा एमालेको आफूलाई शक्तिशाली ठान्ने नेताहरूको मात्र होइन, गगनको नेतृत्वमा चुनावमा होमिएका नेताहरूको समेत पत्ता साफ हुँदैछ। मोरङ 6बाट चुनावमा होमिएका शेखर कोइराला यसपटक आफ्नै बाबुबाजेको विरासतलाई समेत लिलाम गरी हारको स्वाद चाख्दैछन्। मोरङ 3 को उम्मेद्वार बनेका र फागुन 21मा चुनाव भए राजनीति छोड्छु भन्ने घोर कन्फिडेन्स प्रस्तुत गरेका सुनिल शर्माको समेत यसै सिद्धिँदैछ। अब हारेपछि के को राजनीति छोड्नु पर्यो।
फागुन 21मा तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरूलाई अगाडि राखेर। ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने। ल सक्नुहुन्न, this is next to impossible.
कांग्रेसमा सधैँ पद र शक्तिको पछि दौडिएका विमलेन्द्र निधि, विनोद चौधरी र गगन थापा पराजित हुँदैछन्। झापा 3बाट राजेन्द्र लिङ्गदेन नै पत्ता साफ हुँदैछन्। काठमाडौँ 1मा विचारभन्दा माथि देश, देशभन्दा माथि नरेश भन्दै विचार राख्दै आएका रविन्द्र मिश्रकै विभत्सपूर्ण हार भयो। एकीकरणको माग र एकताको मर्म नबुझी आफैलाई वरिष्ठ देख्ने देशलाई आवश्यकता भए पनि काठमाडौँ 3मा कुलमानको कण्ठबिजोग भयो। धादिङमा आफू शक्तिशाली सोच्ने राजेन्द्र पाण्डेलाई आशिका तामाङले तारा देखाइदिन्। रौतहट 1मा हेभीवेट मानिएका माधव नेपालको अवस्था त्यस्तै भयो। यिनीहरू कति किलोको हेभीवेट हुन् थाहा छैन, तर यिनीहरूको पतनलाई जगले स्वागत गरिरहेको छ। झन्डै 35-40 वर्षदेखि गाडेको जरा बालेनले छिनभरमै उखेलेर फालेका छन्। बालेनको व्यक्तिगत शक्तिशाली प्रभाव र राजसभाले तल्लो तहसम्म बनाएको साङ्गठनिक समायोजनको कारण आज राजसभा 2/3 नजिक छ। एउटै दलले 2/3 पाउँदैन भन्ने भाष्य भत्किएको छ, किनकि एकमा एक जोडे दुई हुन्थ्यो। रवि र बालेन जस्ता शक्ति एक ठाउँमा आउने सहमति गरेपछि एकमा एक जोड्दा 11 हुन पुग्यो।